मेरो ब्लगमा सबैजनालाई स्वागत छ।
बस्नु बस्नु बस्नु, ल बस्नु।
त्यही मामा र म श्री पशुपतिनाथ मन्दिर दमकले चाहिँ मलाई बोलाएको बोलाइ बोलाएको बोलाइ गर्छ होइन।
यति हो मामा हाम्रो चक्लेट।
म चाहिँ खाँदैछु, व्रत पनि तोडेँ। गुड मर्निङ सबैजनालाई। र आज सोमबार, सोमबारको व्रत लिने हुने सबैजनालाई हर हर महादेव र महादेवले रक्षा गरून् भन्दै चाहिँ आजको दिनको सुरुवात म सुरु गरिसकेको छु र मेरो ब्लगमा सबैजनालाई स्वागत छ। ओके, जो जो नयाँ हुनुहुन्छ वाच it होइन, इन्डसम्म मजा आउँछ, मजा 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 आउँछ। ठिक छ त? यो अगाडि गइरहेको गाडी के हो रे? निस्किनुपर्छ मामाले भनेपछि।
ज्यानमारा
भन्छ नि हामीलाई त वास्तविक नाम यसको टिप्पर हो, तर यो यसको जुन हरकत हुन्छ कुदाइ, यसले मान्छेलाई, यो मान्छेले यसले चाहिँ मान्छेलाई चाहिँ बचाउनेतिर लाग्दैन, यसले मारेकै हुन्छ।
टिपर भन्छ।
ज्यानमारा आउँदैछ यो हाम्रो पूर्वतिर यसलाई ज्यानमारा भन्छ नि।
हामी तेल भर्न आएको छौँ यहाँनिर। कुन ठाउँ हो मामा यो?
तुम्से, तुम्सेमा तेल भर्न आएको छ।
यही
हो, उता हाम्रोतिर चाहिँ एमराज भन्छन् फेरि।
तेल भर्ने हो। तेल पनि निल निल छ हाम्रो यहाँनिर, तेलै पनि छैन
एमराज
हाम्रैतिरको नाम खतरा लाग्यो मलाई।
र तेल यति यति छ।
हो। यता पूर्वको पूर्वेली भनेपछि त सकिहाल्यो।
र यहाँ कति छ भन्दाखेरि रेट चाहिँ 17.95 पैसा छ।
तर हिजो टमाटरमा चाहिँ मलाई किन किन मामा हाँस उठिरहेको थियो है।
त्यो काठमाडौँको र यताको भन्दा धनकुटे
किन किन के के हो, एक हिसाबले त ठिक ठिकै पनि हो।
हो।
यो ठाउँलाई चाहिँ के भन्छ नि मामा? अनि
यो आमचोक, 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 आमचोक,
आमचोक। ओके,
आमचोक। यो चाहिँ हामी पहिले जमानामा यहाँ 5-6मा पढ्दाखेरि 20 रुपियाँ हाजिरामा धान काट्न, बिटा कुट्न यहाँ यही ठाउँमा है काम गर्न आएको हामीले धानबारी देखाउने अनि 20 रुपियाँ हाजिरा कुले गरेर
हजुर मामा। 20 रुपियाँमा यही घरमा।
हामी पहिले सानोमा बच्चाकालमा जब त्यति बेला हामी भुटानबाट भर्खर भर्खर आएका थियौँ, हामीलाई पैसाको खाँचो पर्थ्यो। स्कुल पढ्दाखेरि पेन्सिल डट पेन किन्नलाई कति दुःख थियो। खाना लाउन पनि धेरै समस्या थियो हामीलाई। त्यति बेला पैसा कमाउन आउँथ्यौँ। स्कुल छुट्टी भएको बेलामा हप्ता दिन, 15 दिन, महिना दिन स्कुल छुट्टी हुँदाखेरि हामी हाजिरा काम गर्न आउने ठाउँ यही हो। यहाँ हामीलाई दिनमा एक खेप खाना खुवाउँथे र 15-20 रुपियाँ दिनको हाजिरा दिन्थे रोज। अनि त्यति हाजिरामा काम गरेर हामीले जीविकोपार्जन गरेको त्यो समय अहिले हामीलाई स्वर्ग छ।
जम्मा।
हामीलाई त अहिले त्यो समय सम्झिँदा त यही ठाउँ हो हाम्रो बाल्यकाल हुर्केको बढेको दुःख कष्ट भोगेको ठाउँ हाम्रो यो हो।
हजुर हजुर
यो भनेको चाहिँ यसलाई भन्छ हामी आमचोक, यता ढुकुरपानी भन्छ यसलाई। विशेष यो ठाउँको नाम आमचोक ढुकुरपानी हो।
हजुर मामा।
यो बडा कष्टदायक जिन्दगी बिताएको ठाउँ हो हाम्रो यो। आजभन्दा भनौँ न 25-26 वर्ष अगाडिको कुरो हो यो।
25-26 म त जन्मेकै रहेनछु त।
26 वर्ष अगाडिको कुरो, 25-26 वर्ष अगाडिको कुरो हो।
है, तर धेरै धेरै असजिलो नि है त्यो बेला त तपाईँहरूलाई।
यस्तो यो ठाउँ यति विकास पनि भएको थिएन। यो त सानो गोरेटो बाटो थियो, मान्छे हिँड्ने सानो गोरेटो बाटो थियो।
ए आलीको बाटो,
आलीको बाटोमा हिँडेको हामी यो
अहिले बाटो यस्तो भइसक्यो हेर्नु त, बाफ्रे पिच भन्दा कम छैन नि।
अहिले पुरो काठमाडौँ सहर भइसकेको छ पिच।
ल हेर्नु न, जता त्यतै पिच छ होइन, अब गाडी मजाले कुद्छ।
अनि ढुकुरपानी भन्ने ठाउँ आइपुग्यो। अब
ए हामी आमचोकबाट चाहिँ ढुकुर पानी भन्ने ठाउँमा आइपुग्यौँ।
ढुकुरपानी,
यहाँ मन्दिर रहेछ हाम्रो श्री रामचन्द्र मन्दिर र ढुकुर पानी होइन, ढुकुर पानी।
ढुकुरपानी किन भनेको भन्दाखेरि विशेष छ ऊ ढुकुर, जोडी ढुकुर देख्नुभयो?
ए उहाँ अगाडि देख्यो, अब देखाउँछु त्यो दृश्य पनि देखाउँछु म मेरो भिडियो हेर्नेहरूलाई होइन, मेरो दर्शकहरूलाई, मेरो भ्युवरहरूलाई, मेरो प्यारो भ्युवरहरूलाई।
हो,
ओके, अगाडि पुगेपछि देखाउँछु र भिडियोहरू यस्तै हुनेछ। र मामाले सानोको अब कलिला दर्दनाक कलिला उमेरमा दुःख भोग्नुभएको कुराहरू सुनाउनु भयो।
दर्दनाक दुःख, गलिलो दुःख।
म नै कस्तो अब भावुक भयो, झलाई पनि भइन्छ। र मामाले अघि भन्नुभएको ढुकुर यो
ढुकुर, ढुकुर, ढुकुर हुन्छ।
हुन्छ हुन्छ देखिन्छ मामा, ल जाउँ। ढुकुर पानी भनेर यसलाई भनेको दुईवटा ढुकुर रहेछ नि त होइन मामा?
ढुकुर पानीबाट पूर्व हामी डाकिनी हुँदै,
डाकिनी हुँदै
हिमाबी हुँदै हुँदै चोक फाल्गुनन्द चोक निक्लेर हामी नयाँ सब्जी मन्डी जाँदैछौँ।
हिमाबी हामी। हजुर।
म चाहिँ अहिले दमकको श्री पशुपतिनाथ मन्दिरमा आएको छु र आज सोमबार, पहिलो सोमबार हो होइन। र मामा यहाँ
समय दिनु नि मिल्दैन,
होइन, तपाईँ गर्ने हो, उयो हुन्छ।
आफू त पखाल्ने।
माथि राख्नु न माथि, फेरि अशुद्ध किन बनाउनु भनेर मामा, हो कि भन्नु त। मामा चाहिँ यता अब धोइधाइ गर्दै हुनुहुन्छ, म चाहिँ यता बस्छु किनकि म भित्र जान मिल्दैन नि, त बाहिरबाटै दर्शन गरेँ। ओके, र क्राउड चाहिँ पुरा छ पहिलो सोमबार भएर होइन। सबै भक्तजनहरू चाहिँ अब अलमोस्ट म पनि हो, तर जान नपाउँदाखेरि धेरै लाइक ओके अलमोस्ट क्राउड। त्यो भाइ त पुरा रोको। हजुर अँ तपाईँ के छ्या लाइनमा बस्नु हो?
म आउँदैछु, कता छ हामी
लाइन त पुरा छ,
कहाँ आउने सब्जी पुर्याउन गाह्रो हुन्छ।
के गर्नुहुन्छ त अब?
ऊ त्यतै हो चढाइदियो।
हुन्छ हुन्छ। ए म त मै बस्छु। ओके, यताबाट जानु पऱ्यो म चाहिँ। मामालाई अहिले फोन गरिहाल्छु म होइन। अब यतैबाट हेर्ने हो। क्राउड चाहिँ पुरा छ होइन। सो हाम्रो मामा कहाँ छिर्नुभयो? उता हुनुहुन्छ मामा, यहाँनिर मामा हुनुहुन्छ। र अब पहिलो सोमबार काठमाडौँको पशुपति नभए पनि अब दमकमा आएको छ। पूर्व अञ्चलतिर छु म, पूर्व अञ्चलतिरै घुमिएको छु होइन, घुम्दैछु, रमाइलो गर्दैछु। र मामाको यो पिकी पिकी यो ब्याग बोक्दै म हिँडिरहेको छु। चाहिँ मामा र म श्री पशुपतिनाथ मन्दिर दमकमा गएर दर्शन पनि गऱ्यौँ। र अब हामी पालो छ हाम्रो सब्जी मन्डी, नयाँ सब्जी मन्डीमा हामी जाँदैछौँ। भन्दै चाहिँ मामा श्रीलाई चाहिँ म के भन्न चाहेँ, जे होस् हामी सब्जी मन्डी पनि आइसकेको छौँ, नयाँ सब्जी मन्डी। हामीले यहाँ 3 केजी घिउ लिने भन्ने कुरो थियो हो?
छैन।
छैन, ए छैन, ठिक छ। हामी 50 केजी आलु। सुकुन फिल भयो, सुकुन, किनकि फ्रेस हो है। लास्टै भइरहेको थियो, बल्ल बल्ल पाएँ। यहाँ यहीँनिर रहेछ वासरुम, वासरुम छिरेँ, सुकुन फिल भयो मामा। अब मामालाई खोज्न जाने पालो, हामीले चाहिँ पार्किङ यहीँ गरेको थियौँ। अब मामालाई खोज्न जाने सब्जी मन्डीमा सायद आलु 50 केजी लिने भन्दै हुनुहुन्थ्यो, त्यतैतिर हुनुहुन्छ होला मामा। र म यहाँ आएको आइछु, आएको आइछु होइन। अब किनकि सप्ताहको लागि त अब चाहियो नि त अब सब्जीहरू, अब अगेरा बगेरा, अब खात्रा खुत्रीहरू। सो हिँड्दैछु। यस्तो छ यताको बजार भ्यू, मैले अस्ति देखाउन पाइरहेको थिइनँ, अब देखाइरहेको छु ल। मामालाई पनि म यहीँबाट खोज्छु है त, कति भेट्न सक्छु म मामालाई। सब यो यतातिरको छ नि, यो देखाउन चाहिँ मन लाग्यो, मैले देखेको थिएन कि हाम्रो उतातिर पश्चिमतिर यो पहाडतिरबाट आएको अरे उता सायद यो रवि भन्ने ठाउँ र मासतिर हाम्रो लेकतिरबाट आएको काँक्रो के पुरा यो। र मामालाई खोजौँ अब। यति ठुल्ठुलो काँक्रो के है, पहाडी भूभागको काँक्रोहरू त अब ठुलै हुन्छ अभियसली होइन। ठाउँै माथि अब जति एल्टिट्युड पुग्छ नि हामी माथि, त्यति नै त अभियसली खानपिन पनि राम्रै हुन्छ। त्यस्तै गरी यहाँ चाहिँ सानो सानो काँक्रो, यो हाम्रोतिर पाउने काँक्रो यही हो। मामालाई अब भेट्न मलाई गाह्रो पर्छ, के गर्ने होला। म त वासरुम गएर त आएँ होइन, पैसा लागेन नि त। यी राख्नु न, राख्नु न, राख्नु, राख्नु न, राख्नु, पैसा लागेन। अब पैसा नहुनु पनि गाह्रो छ आफूसँग, 1 रुपियाँ छैन, त्यही पनि घुम्दैछु झापामा।
यो पनि गर्नु
घिउ सिमी हो यो चाहिँ, होइन?
हाल्दै गर्नु न, हाल्दै गर्नु।
घिउ सिमी हो कि यो?
यो घिउ सिमी यसलाई भन्दैन।
भन्दैन?
यसलाई जरी सिमी भन्छ। घिउ सिमी भनेको रातो हुन्छ, भित्र रातो रातो।
के गर्ने?
खालको पाउनु कहीँ पनि पाउनुहुन्न।
छैन अहिले?
तपाईँहरूलाई यही घिउ सिमी भनेर दिन्छ खास।
ए, यो त अघि त उहाँ त घिउ सिमी भन्दै हुनुहुन्थ्यो यसलाई नै।
भर्खर धुपाती गर्छ।
यहीँबाट ल्याउने हो? आलु।
आलु।
आलु लेलो भन्दै आउँछु म, सुटिङ हान्छु मामा।
कस्तो हान्छु?
हजुर हजुर। यहाँ मजाले पूजा गर्दै हुनुहुन्छ। आराधना बिहान भर्खर खोल्नु भएको होला अङ्कलले, होइन? मजासँगले भगवान्लाई श्रद्धापूर्वक पूजा गर्दै हुनुहुन्छ। हाम्रो बुबाले पनि घरमा मर्निङमा मजाले पूजा गर्नुहुन्थ्यो, टक्क पसल खोलेपछि श्रद्धापूर्वक। आउनु, हामीलाई, हामी जानु छ अङ्कल, हामीलाई गरिदिइहाल्नु न, हामी निस्किन्छौँ।
हामीलाई ढिलो छ क्या?
अँ।
यो।
झिक्छौँ नि हामी, ल अब बोक्नु पऱ्यो है। चाहिँ मर्निङको सपिङ गरेर पनि निस्किसकेको छौँ दमकबाट घरतर्फ। र मामाले स्पिड हाँक्नु भएको छ, धेरै बोल्न सकिँदैन। मुभ अन आलुको साथमा म छु। ओके, हामी चाहिँ दमकको मिड पोइन्टमा आएर मैले
के को दमकको मिड पोइन्ट? छिटो आउनु।
ए, हजुरले भने होइन त, अनि कति भयो त त्यो हाम्रो गरिदिनु ल। ए हुन्छ हुन्छ, हस्, thank you. र अघि चाहिँ हामी मिस्टेकली होइन, भुलचुक भएर चाहिँ चप्पलभित्र लाएर आइदिएको थियौँ यहाँनिर। दाजु यो एउटा लियो यो, अनि मैले यो लगाएको।
तिनवटा लिएको?
होइन होइन, यो त मैले लगाएको हो नि त। ओके, पुरानो सब्जी बजार रहेछ, मिड पोइन्ट भन्नुहुन्छ मामा फेरि। जे नि भनिदिने, जे नि। 12:50 भयो। ओके। लिनु। ओके, I got it. मामालाई चाहिँ मैले ढिलो गरेँ किनकि सपिङहरू धेरै गर्नु छ। आइसकेको छ, स्टार्ट मात्र गर्नु न, यहाँ रिटर्न गरिरहेको छु म, नआत्तिनु न। ल धन्यवाद, ल हस्। ओके, र हामी पसलबाट पनि निस्किसकेको छौँ, नआत्तिनु न तपाईँ। ल जाउँ। एकैछिन, चस्मा छ त्यहाँ मेरो, देख्नुभयो? चस्मा छुटेछ हौ। हजुर हजुर, अब भुल्यो। ए यहाँ रहेछ, सेतोमा सेतो केही देखिँदैन फेरि। यहाँनिर छ हौ, उहाँनिर क्या भुलिरहेको। मामालाई चाहिँ अब डह्रो लग्यो। ल दाइ, धन्यवाद। सब चप्पलमा पूर्व अञ्चल घुमिरहेको छु म चाहिँ। गुप्ता रेडिमेड स्टोर रहेछ, so you can visit here होइन। अगाडि बढौँ अब। ए दमक पनि आइसकेको छु म। मामाले चाहिँ यहाँ फुल लिन आउनुभएको, हामी सप्ताहको लागि फुल भयो। मामा फुल
हुँदैछ।
कतिवटा लिनुभयो?
एउटा माला पुगेन कि लिन गइरहेछन् भाइ।
ए कतिवटा चाहिएको रहेछ हामीलाई?
11वटा।
11वटा? आम्बो, ए यही फुल हो? ए सही हो, फुल फुल। ओके, दमकले चाहिँ मलाई बोलाएको बोलाइ बोलाएको बोलाइ गर्छ होइन। यो फुल देखिरहेको छ नि, यो ओरिजिनल कि डुप्लिकेट? भिडियो बनाउँछु है त यता देखाएको घुमाएर। तर यो ओरिजिनल पनि होइन, डुप्लिकेट पनि होइन, हुन चाहिँ यो डुप्लिकेट हो है। ओके, अन्त म दमकमा छु भनेर चाहिँ कसरी प्रुफ दिनु? दिनु त पऱ्यो। ओके, यो देखेको चाहिँ ठ्याक्कै दमकको सिम्बल हो, डाफे पिस, ग्लोबलको पिसको हुन्छ नि सिम्बल छ र माथि डाफे छ। अनि त्यसपछि चाहिँ यतापट्टि चाहिँ हाम्रो यो गोल्डन गेट दमक बजार प्रवेशद्वार रहेछ। सो म चाहिँ ठ्याक्कै दमकमा छु भन्ने थाहा भयो। आएको आए, अघि पनि आएको, फेरि पनि आएको, फेरि पनि आएको, आएको आएछु म त।
अनि मैले ड्रेस पनि चेन्ज गरेँ। अघि मलाई कतिले भनिरहेको थियो ड्रेस एउटै, ड्रेस एउटै होइन, सो I change. Okay, एकछिन बस्छु, मामा आउनुभएपछि जान्छु। एउटा पुगेन अरे, 10वटा मात्र छ। 1 11, 1 1 11 भएपछि we move back. पशुपतिमा गएर पिकअप गरेर त्यो कृष्ण भगवान्को, नन्दकिशोरको ड्रेसअपहरू, ड्रेसहरू। हर हर महादेव। हामीले चाहिँ फुल पनि लिइसक्यौँ र हामीलाई चाहिने आज कृष्ण जन्माष्टमीको हाम्रो सप्ताहमा भएकोले हामीले सबै कुराहरू लिइसकेको छौँ र गाडी क्राउड रहेछ यो एरियामा चाहिँ। पशुपति अब मन्दिर क्षेत्रफल क्षेत्र एरिया भएपछि होइन त्यस्तै हो। र हामी क्रस गर्दा हुन्छ मामा, क्रस गरौँ। हिँड्नु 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 बस। ल अब हामी निस्क्यौँ दमकको पशुपति मन्दिरबाट।
पसल खुलेको छ कि छैन? मेन समस्या त्यहाँ छ।
हामी ठ्याक्कै मामा चोकनिर निस्किने रहेछौँ यता अगाडि पछाडि। तपाईँले अघि छिरेको बाटो छ नि, ठ्याक्कै मामा चोक निस्किँदो रहेछ नि, है नि, अलि अगाडि आयो। टेन्सन लिनु हुँदैन मामा। वा जस्तो जेसुकै सिचुएसन भए पनि खुसी हुनु पऱ्यो नि त। हाँसिदिनु त एकचोटि।
रामायणको पुस्तक लिएर बनाएको रहेछ है।
मैले
म हाँसेको हाँसेको छु नि भित्र भित्र पनि है।
ओके, हामी दारी लिन्छौँ अनि जान्छौँ है त। हामीलाई चाहिँ मामा चोकनिर छौँ हामी, ठ्याक्कै आदिकवि भानुभक्त आचार्यको ठ्याक्कै यता शालिग यहाँ अगाडि छ होइन, देखिएन। खोइ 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 खोइ, देखियो। यहाँनिर। र यहाँ चाहिँ हामीले लिइरहेको छौँ नन्द बाबाको लागि दारी। आज को सजिनुहुन्छ होला त? ए, गर्मी भइरहेछ मलाई, मेन भनेको यही हो लिने। अब सिधै ननस्टप जाने हो, आधी तुफान हाँक्नुहुन्छ अरे मामाले। ए दमकबाट पनि फर्किसकेको छु, सबै अलमोस्ट हामीले सामग्रीहरू किनिसकेको छौँ। अब मामाले कुदाउनुहुन्छ ननस्टप, त्यो चाहिँ हो सेल्फी रोड हो अरे यता दमकको। पछि आउनुपर्छ, आउँदाखेरि चाल चलन थाहा भइहाल्छ। भिडियो सिडियो बनाउनुपर्छ, मामाको टिकटक बवाल बनाउनुपर्छ, स्विट 16 बनाइदिने मामालाई, 16 वर्षको जस्तै बनाइदिने बच्चाको लाएर
आउँदैन हाँसेको छ त।
होइन त मामा?
एकदम बबाल बनाउने हो, एकदम भाइरल पनि बन्ने हो।
हजुर हजुर। ल अब हेलिकप्टरभन्दा फास्ट चाहिँ नकुदाउनु, बिस्तारै आफ्नो गन्तव्यमा हामी पुग्छौँ। ल म चाहिँ यहाँ सप्ताहबाट पनि निस्किएँ होइन, र मामा र म भएर सामानहरू लिएर आयो, ओहोर दोहोर गऱ्यो। दमक टु बेलडाङ्गी, बेलडाङ्गी टु दमक। र साउन्ड आइरहेको छ मेरोभन्दा पनि उताको। र एकछिन चाहिँ मोबाइल चार्ज पनि गरौँ, मोबाइल छैन होला। हुन्छ मामा हुन्छ। ल मामा चाहिँ उता जानुभयो, कता कसलाई पुऱ्याउनु पर्छ भनेर। र घाम यस्तो लागिरहेछ। र यो भन्दा चाहिँ म भिडियो अन्त्य गर्नुभन्दा अगाडि चाहिँ फास्टिङ छ मेरो आज सोमबारको। मन्दिरभित्र गएको चाहिँ छैन, मनदेखि नै छ होइन, किनकि अलिकति उयो हुँदैन भनेर भन्नुभयो, के भन्नुभयो, ठिकै छ भनेर गऱ्यो होइन, सुतक परेछ भनेर। र म अलमोस्ट आइ पनि सकेको छु यहाँ घरनिर। यताबाट चाहिँ नजिकै पर्दो रहेछ आउनलाई। पानी बाहेक अरू केही पनि नपिउने नखाने भनेर भनेको छु। Let's see. Keep a smile with me. Narayan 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 Narayan.
Lakshmi
Okay, यहाँ आज चाहिँ श्री कृष्ण जन्म उत्सव मनाउने कार्यक्रम छ आज यहाँ हाम्रो सप्ताहमा। र आज श्रावणको सोमबार प्लस एकादशी परेको छ, तिनटै क्या सुन्दरम दिन परेको छ आज मजाले। र अगाडि जाँदै हुनुहुन्छ स्वामीजी र बुबाहरू सबैजनाले यहाँ गुरुबाहरू लिन आउनुभएको थियो यहाँ मम्मीको घरमा। र म पनि जाँदैछु। ओ जाँदैछु भनेपछि याद आयो, मैले त त्यो के गर्नु पर्नु भयो, लग्छु म।
गोप्रो लग्नु पऱ्यो आज चाहिँ। ओके, म गोप्रो पनि लिन गएको थिएँ, लिएर पनि आएँ। तर मलाई यो युज गर्नलाई अलिकति असजिलो भन्नाले पनि तर दामी त दामी राम्रो हो होइन, बट एडिट गर्नलाई चाहिँ फास्ट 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 भिडियो राखेर चाहिँ मलाई सर्टकटमा गर्न मोबाइल टु अब म्याकमा हाल्न सजिलो हुन्थ्यो, तर यसबाट चाहिँ मलाई हाल्नै टाइम लाग्ने कि प्लस अनि प्लस यसले धेरै जिबी लिन्छ होइन, अनि त्यही कारणले चाहिँ अलिक गाह्रो पनि हुन्छ यसले। सो के आइडिया छ फास्ट यो मेमोरीबाट चाहिँ सिधै ल्यापटपमा पसाउने उपाय केही थाहा छ भने कमेन्ट पनि गर्नु होला है त, किनकि I have no idea यसको बारेमा त थाहा छ, तर फास्ट अलिक केही सहज माध्यम छ भने भन्नु होला। ओके, म पुग्न पनि लागेँ, ढिलो भयो यसले गर्दा, र भेट्नेछौँ हामी उहाँ, श्रीकृष्ण अष्टमी मनाउनेछौँ आज है त।
मधुराधिपतेरखिलं मधुरं पूजा मधुरा माला मधुरा यमुना मधुरा।
बुबाहरूले चाहिँ यहाँ प्रसाद ग्रहण गर्दै हुनुहुन्छ, म चाहिँ यहाँ किचनमा आनन्दले बसिरहेको छु। भजन सुन्दै मोहित भइरहेको छु म। दामी।
उत्सवको दिन गोलोक गोवर्धन गौशालाबाट, मतलब गोलोकबाट साक्षात नन्दकिशोर महाराजजी स्वयं पधार्नु भएको छ। जोरदार करतल ध्वनिले उहाँको अभिनन्दन गरौँ। यो परम सौभाग्य। नन्दोत्सवको दिन आउने भनेकै नन्दकिशोर नै हो। आज नन्दोत्सवको दिन यहाँ प्रतिदिन हाम्रो यस यज्ञमा आचार्यहरू, विद्वानहरू, सन्त मनीषीहरू, गुरुजनहरूको आगमन भइरहेको छ। श्री महाराजजी जो शताक्षी धाम परिसरमा दिव्य गौशाला सञ्चालन गरेर धेरै धेरै मठ मन्दिर र त्यहाँ गुरुकुलहरूको पनि सञ्चालन गरेर रहिबक्सन्छ।
यति हो मामा हाम्रो चक्लेट। ल मामाले चाहिँ चक्लेट नि दिनुभयो। अब हामी पुग्नु बित्तिकै श्रीकृष्ण जन्म उत्सव मनाइन्छ र यस्तो कन्फ्युजन चाहिँ हुन्छ। यस्तै हो बिजी एरियामा होइन। यता चाहिँ राधाकृष्ण मन्दिर यतै होला कि, नो आइडिया। मजाले यहाँ दाजुले उखु पेल्दै हुनुहुँदो रहेछ। के गर्नु, म खाँदिनँ पिउँदिनँ, व्रत भएर होइन। ठ्याक्कै म अहिले चाहिँ यो नगरपालिका के अरे दमक 7 नगरपालिका रोडमा ठ्याक्कै छु। राधाकृष्ण मार्ग छेउछाउ छु। पानी त पर्ला जस्तो भएछ, तर बादल खुलै खुलै छ, अलि हल्का हल्का लागेको छ। मामा यहाँ प्याक गरिसक्नु भएको छ, हाम्रो सामान प्याक अलरेडी भइसकेको छ। हाम्रो सामानको प्राइस चाहिँ 1390 भयो अरे। Let's move, अब धेरै कुराहरू नबोलौँ। साँच्ची भनेको एकै ठाउँमा नगरपालिका रोड छ, एकै ठाउँमा मधुमल्ला रोड जाने छ। कन्फ्युज।
कन्फ्युज हो। झापाली र स्याङ्जालीसँग सकिँदैन, राजनीतिक हो यो।
हो, सकिँदैन रहेछ। मामा पनि झापाली पर्नुभयो, नसकिने भयो। गाह्रो। हामी फेरि फागुनन्दन चोक आइसकेको छौँ।
गाडीले त गाह्रो दिँदो रहेछ।
हजुर
गाडीले त मजाले मजाले घोच्दो रहेछ त।
घोच्छ नि, घोच्यो
घोच्दैछ त, हो? नगर्ने।
गाडीले त घोच्छ मजाले मामा। के हो यो
सेल्फी रोड देखाउँदै लगौँ।
अहिले नलगौँ होला घाममा।
घाममा कि 4-5 बजी हुनुपर्थ्यो है।
ठिकै छ, जाउँ हामी। अब ल हामी चाहिँ निस्केको ठ्याक्कै। अब श्रीकृष्ण अष्टमी जन्मोत्सव मनाउँछौँ गएर। मामा नाच्नुहुन्छ हो किन मामा? नाच्नु पऱ्यो आज चाहिँ।
आज
कृष्ण जन्मोत्सव प्लस सोमबारको व्रत र कृष्ण एकादशी श्रावणको तिनवटा।
पानी दर्केला नि फेरि।
तपाईँ नाच्नुभयो भने दर्किँदैन, दर्किँदैन। ल हामी बढ्दैछौँ। हुन्छ हुन्छ, दर्क्यो भने दर्किन्छ।
अब आठौँ गर्भमा भगवान स्वयं श्रीहरि आउनुभयो। समितिका मित्रहरू, उहाँहरूले अब भगवानलाई लिएर आउनुहुनेछ। सुख बनाएर शेषजीले पछाडि पछाडिबाट वर्षाबाट रक्षा गरिरहनु भएको छ। वसुदेवजी भगवानलाई त्यो टोकरीमा राखेर लिएर जाँदै हुनुहुन्छ। यमुनाजीको किनारमा जानुभयो, यमुनाजीमा प्रवेश गर्नुभयो, यमुनाजीलाई पार गर्नुभयो, अब गोकुलमा जाँदै हुनुहुन्छ। सबै यथास्थानमा बसेर भगवानको स्वागत गरौँ है। अहिले भगवान त्यही आउनुहुनेछ, त्यहीबाट अहिले
नन्द भवनमा नौमती बाजो, बेलडाँगीमा नौमती बाजो, आनन्द खुबै मनाए मनाए जी गोविन्द गोकुल आए, गोविन्द गोकुल आए। हो यता गोकुल उता मथुरा नगरी, यता गोकुल उता मथुरा नगरी, बीचमा बग्छिन् यमुना गहिरी, बीचमा बग्छिन् यमुना गहिरी, गोकुलमा सुख मथुरामा दुख।
भवनमा नन्दनन्दन यशोदानन्दन भगवान श्याम सुन्दरको अवतार भइसकेको छ, आइसक्नु भएको छ भन्ने थाहा पाउने बित्तिकै अनेक प्रकारका उपहार सामग्रीहरू लिएर दौडेर आए। आएर महाराजलाई उपहार प्रदान गरे। उपहार दिइसकेपछि अब नृत्य गर्दै गाउँदै महाराजसँग पनि माग्न थाले। नन्द बाबाले तिलका पहाड बनाएर, अन्नका पहाड बनाएर, वस्त्रका पहाड बनाएर, रत्नका पहाड बनाएर, अनेक प्रकारका व्यञ्जनहरूका पहाड पहाड बनाएर दान गर्नुभयो।
मगन गोपाल की जय कन्हैया लाल की, मगन गोपाल आनन्द उमङ्ग भयो जय कन्हैया लाल की, आनन्द उमङ्ग भयो जय कन्हैया लाल की। छोरालाई हात्ती घोडा बुढाहरूलाई पालकी, जवानलाई हात्ती घोडा बुढाहरूलाई पालकी,
जवानलाई हात्ती घोडा बुढालाई मारुति। हरि बोल।
दिव्य ज्योति चन्द्रमोहन कति सुहागो,
कृष्ण दिव्य ज्योति चन्द्रमोहन कति सुहागो। हरि बोल, खै ताली, सबै नाच्ने।
शहीदहरूको, वीर शहीदहरूको, पितृहरूको, ज्ञात अज्ञात समस्त पितृहरूको, मातृहरूको जय जय श्री राधे श्याम। नमः पार्वती पतये हर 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 महादेव।
के श्रीकृष्ण अष्टमी पनि मनायो, श्रीमद् भागवतको कथा पनि सुनियो र यहाँ गुरुबाहरू चाहिँ उता जाँदै हुनुहुन्छ घरतिर। मामा हाम्रो साथमा हुनुहुन्छ र जस रमाइलो भयो। ए धमक त यति गयो है, यति गयो, पुरै सोध्दै हुन्छ। र यही हो आजको दिन, जोस आनन्द मोहित सुखदमय भयो। तल छ मेरो यहाँ चाहिँ। श्रीमन्नारायण।
माउलीसँग।
ल पङ्खा झिक्नु पर्यो, पङ्खा झिक। मैले व्रत पनि तोडेँ सोमबारको होइन। अब यो खाने हो र अब खान्छु कि धेरै नबोलौँ है, पुरा भोक चाहिँ लागेको छ नि तर खान्छु। ओके, म चाहिँ खाँदैछु, व्रत पनि तोडेँ। फापरको रोटी, यो दही मिक्स समथिङ के I have no idea है के भन्ने, मिक्स भनेर आउँछ होइन। अनि यो रोटी यो मिठो भइहाल्यो, आलुदम अनि यो फापरको रोटी काँक्रो खाँदैछु म। ल कस्तो भन्नु नआएको, दामी छ। हेलो, र राति 11 बजिसक्यो। मलाई पुरा निन्द्रा लागिरहेछ। अब एडिट गर्नुपर्ने छ। कति अब 3-4 कति बज्छ नो आइडिया। मर्निङको निन्द्रा त पुरा झपझप लागिरह। ओके, भिडियो कस्तो लागिरहेछ होइन, प्रतिक्रिया दिन नबिर्सिनु होला। भिडियो चाहिँ मेरो कन्टिन्यू आउने नै छ। ओके, भोलि हामी भेट्ने नै छौँ। सो केही समथिङ एक्साइटेड इन्ट्रेस्टिङ कुरा लिएर आउने नै छु। त्यतिन्जेलको लागि bye bye and good night, have a sweet dream.